जोशी। जोशी शब्दको उत्पत्ति संस्कृत शब्द ज्योतिषाबाट भएको हो, जसको अर्थ ज्योतिषी हो। ऐतिहासिक रूपमा जोशीहरूलाई ग्रहस्थिति, हस्तरेखा, अनुहार पढाइ, अङ्क विज्ञान आदिको आधारमा भविष्यवाणी गर्ने भविष्यवाचक वा ज्योतिषीको रूपमा सम्मान गरिएको थियो। मल्लकालमा उनीहरूले प्रधानहरू जस्तै उच्च प्रशासनिक र सैन्य पदहरू पनि सम्हालेका थिए र मल्ल राजवंशका वंश र परिवारका लागि शिक्षकको रूपमा सेवा गर्थे। जोशी जाति समूहका भिन्नताहरूमा जोशी, जोशी र जोशी समावेश छन् र उनीहरूलाई नेवार ब्राह्मणहरूमा उच्च जातको रूपमा मानिन्छ। आज अधिकांश जोशीहरूले परम्परागत पेसालाई पछ्याउँदैनन्। यद्यपि केही परिवारहरूले ज्योतिषी कार्यहरू जारी राख्छन् र ज्योतिषीको व्यावसायिक ज्ञान नयाँ पुस्तालाई हस्तान्तरण गर्छन्। चार थरिया समूहका केही सदस्यहरूले परम्परागत रूपमा प्राय ज्योतिषीहरूको सट्टा सहायक पुजारीको रूपमा तलेजु मन्दिरमा सेवा गर्छन्। ज्योतिषीहरूको रूपमा जोशीहरूले बच्चाको जन्मको लिखित अभिलेख वा जातक तयार गरेर मध्यम र उच्च दर्जाका मानिसहरूलाई सेवा दिन्छन्, जसले उनीहरूको नौ ग्रहहरूसँगको सम्बन्धको विवरण दिन्छ। यो जातक महत्त्वपूर्ण गतिविधिहरूको लागि उपयुक्त साइटहरू वा ज्योतिषशास्त्रीय रूपमा उपयुक्त समयहरू निर्धारण गर्ने व्यक्तिको जीवनभर प्रयोग गरिन्छ। जोशीको सल्लाह अनुष्ठान र उचित विवाह साझेदार छनौटको लागि महत्त्वपूर्ण छ। तिनीहरूले ज्योतिषीय खराब प्रभाव कम गर्न र उपयुक्त पूजा अभ्यासहरूको निरीक्षण गर्न मार्गदर्शन पनि प्रदान गर्छन्। जोशीको भविष्यवाणी र ग्राहकहरूको लागि निर्णयहरूमा एक व्यक्तिको जातक वार्षिक रूपमा प्रकाशित ज्योतिषीय पात्रसँग तुलना गर्ने समावेश छ। यो पात्रो नेपालभर प्रयोग गरिन्छ, जसले व्यक्तिहरूलाई शक्तिहरूसँग पङ्क्तिबद्ध गर्न मद्दत गर्दछ, जसले गर्दा उनीहरूलाई चलिरहेको नैतिक, सामाजिक र धार्मिक ढाँचाहरूमा सफल हुन सक्षम बनाउँछ। जहाँ ब्राह्मणहरूले कर्म र देवतासँगको सम्बन्धको सन्दर्भमा दुर्भाग्यपूर्ण घटनाहरूको व्याख्या गर्छन्, जोशीहरूले त्यस्ता घटनाहरूलाई भाग्यमा असर गर्ने ज्योतिषीय अवस्था दशालाई श्रेय दिन्छन्। ज्योतिषीको रूपमा आफ्नो भूमिकामा जोशीहरू पुजारी होइनन्, तर समय र छनौटहरू मार्फत व्यक्तिहरूलाई संसारसँग पङ्क्तिबद्ध गराउन सेवा गर्छन्। तिनीहरूले पूजा र समारोहको समयसहित सामान्य जीवनलाई सहज बनाउन सुधार र समायोजनहरू प्रस्ताव गर्छन्। यद्यपि तिनीहरूको माध्यमिक पुजारी कार्यहरू छन्, विशेष गरी सूक्ष्म देवताहरू वा निर्माण सम्बन्धी गडबडहरू समावेश गर्ने उल्लङ्घनहरूको लागि पूजा पुनर्स्थापनामा जोशीहरूले ब्राह्मण नेतृत्वको विस्तृत समारोहमा पनि सहयोग गर्छन्। राजोपाध्याय ब्राह्मणहरूले दावी गर्छन् कि ब्राह्मणहरूले ज्योतिषीय कार्य गर्न सक्ने भए पनि यो भूमिका जोशीहरूलाई प्रदान गरिएको हो। यो विश्वास साझा भारद्वाज गोत्रबाट उत्पन्न भएको हो, जसले जोशीहरू र ब्राह्मणहरू बीचको घनिष्ठ सम्बन्धलाई देखाउँछ। ब्राह्मण उत्पत्तिको स्थितिमा कथित गिरावट सहायक पुजारीको बीच विभिन्न रूपहरूमा देखा पर्छ। जोशीहरू ऐतिहासिक रूपमा शासन संलग्न थिए, मल्ल राजाहरूको शाही सभाहरूमा र काठमाडौँ र ललितपुरका दरबारहरूमा प्रतिनिधित्व गर्थे। तिनीहरू राजा हरिसिंह देवसँग सिमरौनगढदेखि भक्तपुरसम्म आएका 6 जातमध्ये एक थिए। जोशी उपनाम तिनीहरूको ज्योतिषी पेसाबाट आएको हो र पृथ्वीनारायण शाहसहित ऐतिहासिक दस्तावेजहरूमा जोशी शब्द देखा पर्छन्। समग्रमा जोशी जातिले आफ्नो परम्परागत सम्पदाहरूका पक्षहरूलाई संरक्षण गर्दै समयसँगै अनुकूल गर्दै नेपाली समाजको ज्योतिष, प्रशासनिक र पुजारी क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेलेको छ। धन्यवाद।